नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 1 अगस्टको दिन तपाईहरुका ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापार गर्नेहरूको आज कस्तो पार हुन्छ, दाम्पत्य जीवनमा कस्तो पार हुन्छ, प्रेम गर्नेहरूको आज कस्तो हुन्छ, परिवारमा आज कस्तो रहन्छ, जागिर गर्नेहरूको भने आज कतिमा सतर्क रहनुपर्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 16 गते कृष्ण पक्ष तृतीया तिथि, अगस्त महिनाको आज 1 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:07बाट नि 12:59सम्म। आजको अमृतकाल भने 1:09बाट 2:50सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा बिहान 7:39बाट 9:15सम्ममा गर्नुभयो भने नि सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 9:17बाट 10:55सम्म। यस बेला चाहिँ नि केही शुभ काम, शुभ यात्रा, नयाँ काम नगर्दा राम्रो हुन्छ, किनभने यसमा चाहिँ नयाँ काम केही गरौँ भने नि अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा नि राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने तपाईँको काम शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावलाई आजको दिनमा तपाईँको नि आर्थिकमा लाभ हुने दिन योग बनेको छ नि। समाजमा प्रतिष्ठा बढ्नेछ, बुद्धि बढ्नेछ। हजुरको पार्टनरका साथमा आज हजुरको राम्रो समय पार हुनेछ। तपाईँको यात्रा हुन्छ, यात्रा भयो भने सफल पनि रहन्छ आजका दिनमा। आज हजुरको आँखामा नि अलिकति समस्या पर्न सक्ला, ध्यान दिनुपर्छ। आजको दिनमा शुभ दिन बनेको छ र हजुरको आज राम्रो दिन बनेको छ। र बिजनेसमा जागिर गर्नेहरूको भने आज मेहनत गर्दा नि तपाईँको पुरा फल पाइन्छ। जागिरमा, शिक्षामा आजको दिनमा तपाईँको ठिकठाकै दिन पार हुने योग तपाईँलाई देखाएको छ। स्वास्थ्यमा, खानपिनमा तपाईँले सन्तुलन राख्नुपर्छ, किनभने नि तपाईँलाई आज पस्ने नि जुन पस्ने त्यो नपस्न सक्ला, ग्यास्ट्रिक हुन सक्ला, समस्या अलिकति आउन सक्ला। खानपिनमा चाहिँ तपाईँले राम्रो ध्यान दिनु हजुर आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। प्यारमा आज राम्रो आनन्दको रोमान्टिकको दिन पार हुन्छ। परिवारमा जीवनसाथीको साथमा भने आज सम्बन्ध तपाईँको राम्रो, परिवारमा सहयोग पनि पाइन्छ। सावधानी चाहिँ केमा रहनुपर्छ भने धन सम्पत्तिमा भने खर्च ज्यादा हुन्छ। तपाईँको खर्चमा कन्ट्रोल गर्नु भएन भने हजुरलाई अलिकति कष्ट हुन सक्ला। आज नि तपाईँको रोकिएको काम पुरा हुने या कोही धन काहीँ रोकिएको छ भने नि तपाईँले प्रयास गर्नुभयो भने आज हजुरको हात लागि हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने हनुमान मन्दिरमा गएर एउटा दीप जलाइदिनु तपाईँले, र घरबाट निस्किने बेलामा या मन्दिरबाट निस्किने बेलामा तपाईँले हनुमानलाई दर्शन गरेर चाहिँ घरबाट तपाईँ निस्किनु त शुभ हुन्छ, राम्रो हुन्छ। तपाईँको लाकी नम्बर 5 आज हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आज प्रेम सम्बन्धमा भने नि अलिकति सावधानी रहनुपर्छ। तपाईँको सम्बन्ध अमिलो हुन सक्ला, मनमा दुःख पर्न सक्ला नि आजका दिनमा। धैर्य राख्नु भएन भने हजुरलाई अलिकति कष्ट हुन सक्ला। आज कोही ठुलो मान्छेको सहयोग प्राप्त हुन्छ तपाईँको। आज रोकिएको धन काहीँ छ भने तपाईँको प्राप्त हुन्छ, हात लागि हुन्छ। र हजुरको व्यवसायमा पनि आज लाभ हुने अवसर आज पाइन्छ। तर स्वास्थ्यमा चाहिँ भने थकाइको अनुभव हुन्छ आज तपाईँलाई। आज शुभ दिन बनेको छ र आजको दिनमा हजुरले कहीँ निक्लँदाखेरि अलिकति सोच विचार गरेर निक्लिनु भयो भने हजुरलाई राम्रो हुन्छ। जागिरमा रचनात्मक कार्यमा आज सफल पाइन्छ। कोही नयाँ योजनामा काम गर्न सक्ने अवसर आज पाइन सकिएला। स्वास्थ्यमा नि त खुट्टामा तपाईँको अलिकति कष्ट हुन सक्ला, आज खुट्टामा अलिकति पीडा हुन सक्ला। त्यस कारणले गर्दा नि नजरअन्दाजी नगर्नुहोला, तपाईँले ध्यान दिनु नि तपाईँले आजका दिनमा राम्रो हुन्छ।
परिवारमा सानो तिनो कुराले गर्दा आज झगडा हुन सक्ला, त्यसकारणले धैर्य राख्नु नि आज तपाईँको लागि राम्रो हुन्छ। किनभने नि तपाईँको सम्बन्धमा धैर्य राख्नु भएन भने अमिलो हुन सक्ला। सावधानी चाहिँ केमा रहनुपर्छ भने तपाईँको भावनामा अलिकति ध्यान दिनुपर्छ। भावनालाई सम्झिएर फसला लिएर मात्रै कुरा गर्नुपर्छ नि तपाईँले, हानि हुन सक्ला। धनलाभको राम्रो अवसर आज पाइन्छ, त्यति गर्नुभयो भने आज नि तपाईँको उपाय चाहिँ के छ भने लक्ष्मी माताको कृपा हजुरलाई आज चलेको छ। लक्ष्मी मातालाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 6, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भन्दैछ भने आज हजुरको झगडामा कसैको झगडामा नपर्नु होला है। किनभने नि जो झगडामा पर्नुभयो भने त्यहाँको जति दोष हुन्छ नि हजुरको टाउकामा आज आउन सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। आज चिन्ता तनाव बनिरहन्छ र अलिकति धैर्य राख्नुपर्छ, किनभने ग्रहले अलिकति तलमाथि बनाएको छ हजुर आजका दिनमा। कार्यमा आज हजुरको अलिकति कष्ट हुन सक्ला, खर्च ज्यादा हुन सक्ला। आज हजुरले कहीँ ऋण लिन चाहिँ बस्नुपर्छ र दिन आज सामान्य रूपमा पार हुन्छ। आज शुभ दिन यस्ता तालले बन्नेछ, धैर्य राख्नु भएन भने। बिजनेसमा जागिर गर्नेहरूको जागिरको बदलावको दिन बनेको छ। नयाँ जिम्मेदारी आज पाउने पुरा सम्भावना हजुरको बनिरहेको छ। स्वास्थ्यमा नि मानसिक तनाव, चिन्ता, के गरौँ कसो गरौँ कहाँ जाउँ त्यस्तो अनुभव हुन्छ नि तपाईँलाई, ध्यान दिनु। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। परिवारको सहयोग आज राम्रो पाइन्छ र आज हजुरले कोही पढेर र अर्काको कुरामा विश्वास गरेर चाहिँ तपाईँले कहीँ हस्ताक्षर गर्नुभयो भने अलिकति अप्ठ्यारो पर्न सक्ला। राम्रो सोच विचार हेरेर मात्रै तपाईँले हस्ताक्षर गर्नु है आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। अड्किएको धन आज हात लागि चाहिँ हुने सङ्केत तपाईँको ग्रहले देखाएको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि हनुमानको सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ गरेर घरबाट निस्किनु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, राम्रो हुन्छ तपाईँको। हजुरको लाकी नम्बर आज 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आज तपाईँलाई कहीँबाट पनि अशुभ समाचार प्राप्त हुन सक्ला, नराम्रो केही समाचार कहीँबाट आउन सक्ला तपाईँलाई। आज परिवारमा हजुरको चिन्ता भइरहन्छ। आज परिवारको साथमा बाहिर जान सक्ने दिन बनेको छ, तर लेनदेन गर्दा भने हजुरले अलिकति सम्हालिनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ नि। आज शारीरिक मेहनत आज ज्यादा रहन्छ। आजको दिनमा तपाईँले कसैको आशीर्वाद लिएर मात्रै काम गर्नु भने तपाईँलाई राम्रो हुनेछ। र बिजनेसमा जागिर गर्नेहरूमा व्यापारमा ठुलो अवसर आज आउन सक्ला। जागिर गर्नेहरूको प्रतिष्ठा बढ्नेछ। स्वास्थ्यमा हजुर भोजनमा नि अलिकति ध्यान दिनुपर्छ, किनभने नि आज हड्डीमा अलिकति तपाईँको पीडा हुन सक्ला, ध्यान दिनु है आजका दिनमा। परिवारका साथमा आज राम्रो समय बित्नेछ अनि सम्बन्ध पनि तपाईँको मधुरता प्यार बढिरहन्छ। र आज हजुरले केही सम्झौता गर्दाखेरि अलिकति ध्यान दिएर मात्रै सम्झौता गर्नु भने तपाईँलाई राम्रो हुन्छ। भविष्यको लागि लाभ हुन सक्ला तपाईँले अलिकति प्रयास गर्नुभयो भने। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँले केसरको तिलक अलिकति निधारमा लगाएर हिँड्नु है, आज तपाईँको राम्रो शुभ बन्छ नि। तपाईँको लाकी नम्बर 3, पहेँलो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि आज तपाईँलाई कहीँबाट पनि एउटा राम्रो शुभ समाचार प्राप्त हुन्छ नि, ध्यान दिनु तपाईँले। आज व्यवसायमा लाभ पनि हुन्छ। कतै तपाईँलाई आज चोट चपेट त्यस्तो लाग्न सक्ला, मन चाहिँ भने प्रसन्न भइरहन्छ, तर हतारमा तपाईँले केही पनि कार्य आज नगर्नुहोला, विवादबाट टाढा बस्नुपर्छ। आजको दिनमा हजुरको ठिकठाकै दिन पार हुन्छ। बिजनेसमा जागिर गर्नेहरूको कामको दबाब आज बेसी हुन्छ। धैर्यले नि आज सफलता पाउन सक्ने दिन तपाईँलाई देखाएको छ। स्वास्थ्यमा निन्द्रा र मानसिक तनावबाट बच्नुपर्छ नि। आज अलिकति केही कुराले गर्दा तपाईँलाई के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुन्छ नि, ध्यान दिनु है तपाईँले। जीवनसाथीको सल्लाह लिएर काम गर्नुभयो भने हजुर तपाईँको आज राम्रो लाभ हुनेछ। र सावधानी चाहिँ के गर्नुपर्छ भने बिना बित्थाको खर्च हुन्छ, त्यसमा चाहिँ तपाईँले आज बच्नुपर्छ।
हजुरको कोही रोकिएको योजना थियो भने नि आज सुरु गर्न सकिन्छ। विद्यार्थी वर्गलाई भने आज राम्रो दिन बनेको छ। तपाईले प्रयास गर्नुभयो भने आज खुसीले दिन पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि विष्णु भगवानलाई सेवा गर्नु, अर्थात् तुलसीको फेदोमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आज 8, निलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आजको दिनमा लभ लाइफमा तपाईको राम्रो परेशानी हुन्छ, आनन्द हुँदैन, दुःख परिरहन्छ। आज तपाईलाई के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला है आजका दिनमा। आज हजुर मानसिक कार्यमा मन बढ्नेछ, रिसबाट अलिकति टाढा बस्नुपर्छ नि है। आज फाल्तुको हजुरले कुरा नगर्नुहोला, आजका दिनमा बस्नुहोला। आज दिन सामान्य रूपमा पार हुन्छ। आजका दिनमा भने तपाईको आज अलिकति ध्यान दिनुपर्ने जस्तो, धैर्य राख्नुपर्ने जस्तो योग तपाईलाई देखाएको छ। बिजनेसमा, जागिरमा, हजुरको तकनिक क्षेत्रमा, आइटिआई क्षेत्रमा जोड्नेहरूको नयाँ उपलब्धि आज हुन सक्ला। व्यापार तपाईको आज बढ्ने योग बनेको छ। स्वास्थ्यमा नि छालाको सम्बन्धीमा अलिकति समस्या पर्न सक्ला, तर लापरवाही नगर्नुहोला, राम्रो हेरविचार गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। जीवनसाथीको साथमा तालमेल राम्रो रहन्छ, परिवारको सहयोग पाइन्छ र आज हजुरको ज्यादा अर्कालाई केही भरोसा नगर्नुहोला। केही काम गर्दाखेरि आफ्नो बुद्धि र प्रयासले गर्नु भने तपाईलाई राम्रो हुन्छ। र आउने बाटो खुल्नेछ, सम्भावना देखाएको छ, तर धैर्य राखेर मात्रै है। र आज तपाईले के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर श्री भगवानलाई, श्री विष्णुलाई वस्त्र एउटा दान दिनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ भने नि आज तपाईको यस्तो दिन बनेको छ, कहीँ सट्टा लटरीमा लाभ हुन्छ नि आज तपाईको, ध्यान दिनु। आज कोही ठुलो समस्या आउन सक्ला केही कुराले गर्दा, त्यसमा पनि ध्यान दिनुपर्छ। परिवारमा तनाव रहन्छ, चिन्ता रहन्छ। आज कार्यको सिलसिलामा यात्रा हुन सक्ला कर्म क्षेत्रमा। आजको दिनमा हजुरले अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाएको छ है। र बिजनेसमा, जागिरमा, जागिर गर्नेहरूको भने करियरमा ठुलो अवसर आज पाइन्छ। व्यापारमा अगाडि बढ्ने योजना बनाउँदा तपाईँको सफल हुनेछ। स्वास्थ्यमा मौसमको बिमारले गरेर अलिकति खानपिनमा ध्यान दिनुपर्छ, नभए हजुरलाई टाउको दुख्ने, ज्वरो त्यस्ता खालको हुन सक्ला, ध्यान दिनु। परिवारमा आफ्नो सम्बन्धमा स्पष्टको साथ विश्वास बनाएर राख्नुपर्छ तपाईँले। परिवारमा पुरा सहयोग पाइन्छ। सावधानी चाहिँ केमा रहनुपर्छ भने बिना बित्थाको खर्चबाट बच्नुपर्छ, बिना बित्थाको खर्च आउन सक्ला। विद्यार्थी वर्गलाई आज त्यति राम्रो छैन, तपाईँले अलिकति प्रयास गर्नुभयो भने मात्रै सफल हुन सकिन्छ हजुर। आजका दिनमा हजुरको करियरमा कोही नयाँ सुरुवातको सङ्केत आज देखाएको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमान चालिसा पढ्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः 108 पल्ट जपेर तपाईँ घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आज विद्यार्थी वर्गलाई भने राम्रो लाभ हुनेछ। आज हजुरको कहीँ परको यात्राको योग पनि देखाएको छ, आनन्द प्राप्ति हुनेछ आजका दिनमा, धन प्राप्तिको योग देखाएको छ। लभ लाइफमा भने अलिकति केही कुराले गर्दा अलिकति अप्ठ्यारो हुन सक्ला। आज मन परेशानी रहन्छ। हजुरको दिन आज ठिकठाकै रहन्छ, तर ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको बिजनेसमा, कर्मक्षेत्रमा आज सक्रिय भएर बस्नुपर्छ। नेतृत्व लिने क्षमता आज आउनेछ तपाईँको। बिजनेसमा नयाँ योजनामा काम सुरु गर्न सकिन्छ, समय राम्रो बनेको छ नि तपाईँको। स्वास्थ्यमा नि गाडी घोडा चलाउँदा भने अलिकति सतर्क हुनु भएन भने नि तपाईँलाई अलिकति कष्ट हुन सक्ला नि, ध्यान दिनु। थकाइबाट बच्नुपर्छ। पर्याप्त आज आराम गर्न चाहिँ हजुरका स्वास्थ्यका लागि राम्रो हुनेछ। प्यारमा आज राम्रो दिन बनेको छ। जीवनसाथीसित आज हजुरको राम्रो समय बन्नेछ। तपाईँको सम्बन्ध आज विश्वास बढ्नेछ र आज हतारमा कोही निर्णय पनि नलिनु, फसिन सकिएला, त्यस्ता खालको योग देखाएको छ। राम्रो सल्लाह गरेर मात्रै तपाईँले आज निर्णय लिनुपर्छ। आज हजुरको कोही सम्पत्तिमा, भूमिमा जोड्ने लाभदायक समाचार आज पाइन्छ है। र तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई आज सेवा गरेर, हनुमानको पूजा गरेर सक्नुहुन्छ भने हनुमान चालिसा एकपल्ट भए नि पढेर निक्लिनु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जपेर घरबाट निस्किनु भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 9 रातो रङ लिनुपर्छ भने राम्रो हुन्छ।
त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आज धार्मिक कार्यमा मन तपाईँको राम्रो लाग्नेछ। तीर्थ यात्रा पनि हुन सक्ला हजुर। आज हजुरको लाभको अवसर पाइन्छ। आज हजुरको सुख साधनमा खर्च हुनेछ। आज विरोध कसले गर्न सक्ला नि, चोट या कहीँ अलिकति कष्ट हुन्छ। गाडी घोडा चलाउँदा तपाईँले अलिकति सतर्क रहनुपर्छ भने तपाईँको राम्रो हुनेछ। हजुरले आज आशीर्वाद जरुर प्राप्त गरेर मात्रै घरबाट निस्किनु। बिजनेसमा जागिरमा जिम्मेदारी आज पदोन्नतिको सम्भावना देखेको छ। जिम्मेदारी बढ्नेछ। व्यापारमा कोही पुरानो सम्पर्कमा आज लाभ हुनेछ। साहित्यमा आज हजुर गर्दनमा नि अलिकति परेशानी हुन्छ, नजरअन्दाज नगर्नुहोला, ध्यान दिनुहोला है हजुर। आजका दिनमा परिवारको साथमा राम्रो मिलाप्रीतिले दिन पार हुन्छ। जीवनसाथीको सहयोग पाइन्छ। बिना बित्ताको खर्चबाट नि आज पर बस्नुपर्छ है। आर्थिक स्थिति बिस्तारो बिस्तारो मात्रै तपाईँलाई सुधार भएको देख्न पाइन्छ। र आज नि तपाईँले शिवलिङ्गमा जल चढाएर शिव पाठ गरेर ओम नमः शिवाय 21 पल्ट जपेर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने नि आजका दिनमा तपाईँको कोर्ट कचहरीको मामलामा तपाईँको पक्षमा रहन्छ हजुर। आज जीवनसाथीको साथमा राम्रो समय पास हुन्छ। व्यवसायमा लाभ हुन्छ नि हजुरको। आज चिन्ता र बेचैनी ज्यादा रहन्छ, बच्नुपर्छ। आजका दिनमा हजुरको अलिकति धैर्य राख्न नि राम्रो हुन्छ है। जागिर गर्नेहरूको भने सुझबुझको साथ आज कार्य गर्नुपर्छ। कार्य गर्दा बिस्तारोले पुरा गर्नुभयो भने राम्रो हुन्छ। नयाँ प्रोजेक्टमा आज हजुरको सफल पाउने योग तपाईँलाई देखाएको छ। मानसिक तनावबाट चिन्ताबाट बच्नुपर्छ, ध्यान दिनुपर्छ हजुरले। प्यारमा परिवारमा आज हजुरले प्यारमा नि खुल्ला गरेर कुरा गर्नुपर्छ। उसको भावना बुझेर मात्रै कुरा गर्नुभयो भने तपाईँको सम्बन्ध राम्रो रहन्छ। र आज जानकारी बिना केही पनि काम नगर्नुहोला। आजका दिनमा म यस्तो गर्छु भन्ने सोचेर अगाडि बिना बित्थामा सर्नुभयो भने हानि हुन सक्ला। आर्थिकमा नयाँ लाभको अवसर आज आउन सक्ला। र हजुरले आज के उपाय गर्नुपर्छ भने पशु पक्षीहरूलाई अलिकति चारो खुवाएर घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 छ, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने नि आज भूमि भवन वाहन किन्नका लागि नि तपाईँको योग बनिरहेको छ। हजुर अगाडिदेखि तपाईँले सोचेर ल्याएको छ भने आज कर्मक्षेत्रमा राम्रो रोजगार जागिरको प्राप्त हुने योग, सफल हुने योग तपाईँलाई देखाएको छ। आज हजुरको विश्वास त्यति हुँदैन अरूसित र आज अल्छीबाट चाहिँ बाँच्नुपर्छ। कर्मक्षेत्रमा गएर नि तपाईँलाई काम गर्ने मन चाहिँ आज नहुन सक्ला नि हजुर। हजुरको स्वास्थ्य कमजोर रहन्छ। हजुरको आज अलिकति ध्यान दिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। जागिर गर्ने हो कर्मक्षेत्रमा भने योजना बनाएर काम गर्नुपर्छ। तपाईँको भित्री जो गोपनीय के छ नि आज कसैलाई पनि नसुनाउनु होला, हानि हुन सक्ला। मेहनतमा राम्रो आज साथ पाइन्छ। साहित्यमा मौसमको लागि आज परेशानी अलिकति खोकी खाँसी त्यस्तो हुन सक्ला है, ध्यान दिनु। परिवारमा शुभ कार्यको चर्चा हुन्छ, खुसीको माहौल बन्नेछ आजका दिनमा। हजुरको कार्यमा जानकारी सबैमा सजै कसैलाई पनि साझा नगर्नुहोला। तपाईँले के काम गर्न आँटेको छ नि आज साझा भए कसैलाई पनि सेयर नगर्नुहोला है, त्यो काम नहुन सक्ला नि। र आर्थिक मामलामा हजुरको आज राम्रै हुने सङ्केत तपाईँको ग्रहले देखाएको छ। र आज तपाईँले शिव भगवानलाई जल चढाएर रातो पुष्प चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कार्य क्षेत्रमा कार्य गर्नमा अलिकति केही बाधा आइलाग्ला। आज तपाईँ जे सोचेर निक्लिनुहुन्छ नि बाधा आउन सक्ला। आजका दिनमा मानसिक तनाव, चिन्ता, के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला। र आज केही वस्तुहरू, दामी वस्तुहरू तपाईँले अलिकति सम्हालिएर राख्नु सक्ला, अलिकति हराउन सक्ला। अप्ठ्यारो काममा नि आज तपाईँले नगर्नुहोला है। आजको दिनमा अर्काको झगडामा आज नपर्नुहोला। र आज स्वास्थ्य पनि अलिकति कष्ट हुन सक्ला र हजुरले अलिकति ध्यान दिन चाहिँ आजका दिनमा राम्रो हुन्छ। जागिरमा होस्, बिजनेसमा होस्, कोही ठुलो मान्छे, कोही अफिसर्सको सम्म आज प्रभावित हुन सकेला। व्यापारमा अगाडि बढाउने योग बनिन्छ तपाईँको। मानसिक तनावबाट पर बस्नुपर्छ। परिवारमा प्रेम सम्बन्धमा भने ठिकठाकै पार हुन्छ, परिवारको सहयोग पाइन्छ। र आज नि तपाईँले कसैलाई अहङ्कारको कुरो चाहिँ आज नगर्नुहोला नि, तपाईँको सम्बन्धमा अप्ठ्यारो पर्न जाला। आज कोही नयाँ नयाँ बाटो आज खुल्न सक्ला धन कमाउने है, ध्यान दिनु तपाईँले। र आज तपाईँले सूर्य भगवानलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भने राम्रो हुन्छ नि तपाईँलाई। सूर्यको स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ। र आज तपाईँको लाकी नम्बर 1 हरियो रङ लिनु हजुर। आजका दिनमा भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ।